फन्दा सबैसँग सबै कुरा।
दर्शकवृन्द नमस्कार, कार्यक्रम फिल्मी फन्दामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ समीर बलामी। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले हरेक बिहिबार बेलुका 8:30 बजे काष्ठमण्डप टेलिभिजन र यसै गरी डिसहोम इन्टरटेनको सोकेसमा तपाईँहरूले हरेक दिन बिहान 8 बजे हेर्न सक्नुहुनेछ। यदि समयको बावजुद तपाईँहरूले टिभी सेटमा हाम्रो कार्यक्रम फिल्मी फन्दा हेर्न छुटाउनु भयो भने फिल्मी फन्दा टिभी च्यानलमा पनि तपाईँहरूले आफ्नो अनुकूल समयमा हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम फिल्मी फन्दामा यहाँहरूलाई हामी नेपाली चलचित्र क्षेत्रको बारेमा विभिन्न जानकारी, रोचक सत्य तथ्य र निष्पक्ष गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस्, आज पनि हामी तपाईँहरूलाई चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर कार्यक्रम फिल्मी फन्दामा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला top stories,
Business report, Chhakka Panja, event report, love सासाको trailer out, प्रेमगीत 2 को टिम दुर्घटना, सबै सकुशल, कलाकारको नाम बेच्दै नेफ्टा अवार्ड, डायरीको ट्रेलर सार्वजनिक, अपकमिङ मुभिज, समर्पण, भ्रम, शब्द, किङ।
टप स्टोरिज पछि अब पनि पालो भएको छ तपाईँहरूलाई बिजनेस रिपोर्टकोमा जानकारी गराउने। बिजनेस रिपोर्टको बारेमा जानकारी गराउनु पर्दा गत हप्तादेखि रिलिजमा आएका चलचित्रले कतिको व्यापार गर्यो त, अथवा कुन चलचित्रले कति कमायो त, र चलचित्र छक्का पन्जाले अहिलेसम्म टोटल कति कलेक्सन गर्यो र कति पाए, यो विषयमा हामी तपाईँलाई जानकारी गराउन गइसकेका छौँ। यतिखेर पालो भएको छ बिजनेस रिपोर्टको बारेमा तपाईँहरूलाई जानकारी गराउने। हेरौँ यो रिपोर्ट।
नेपाली चलचित्रमा रेकर्ड ब्रेक व्यापार गरेको चलचित्र छक्का पन्जाले 100 दिन प्रदर्शनको रेकर्ड राखेको अवसरमा सेलिब्रेसन कार्यक्रम आयोजना गरिएको थियो। ललितपुरको श्रीकाली चौरमा आयोजना भएको कार्यक्रममा चलचित्रका युनिटको साथमा विभिन्न चलचित्रकर्मी र पत्रकारहरूको उपस्थिति रहेको थियो। मल्टिप्लेक्समा पहिलो पटक 100 दिनको व्यापार गर्दै यो चलचित्रले नयाँ रेकर्ड राखेको हो। 15 करोड माथिको ग्रस व्यापार गरेको चलचित्र काठमाडौँको बिग मुभिजमा अझै चलिरहेको छ। साथमा केही सिङ्गल हलमा पनि यो चलचित्र चलिरहेको छ। कार्यक्रममा चलचित्रका प्राविधिक कलाकारलाई मायाको चिरो वितरण गरिएको थियो। प्राविधिकहरूलाई चलचित्र सफल भएको अवसरमा यसको निर्माण पक्षले बोनस पनि वितरण गरेको थियो। चलचित्र निर्माणमा मेहनत गर्ने प्राविधिकका लागि बोनस वितरण गरिएको निर्माता दीपक राज गिरीले बताएका छन्। सफलता कार्यक्रममा बोल्दै निर्देशक दिपाश्री निरौलाले दर्शकको माया र सबैको सहयोगमा यो सफलता हासिल गरेको बताइन्। निर्माता तथा कलाकार दीपक राज गिरीले पनि यो अद्भुत सफलता चलचित्र क्षेत्रकै भएको बताएका छन्। दीपक राज गिरी, प्रियङ्का कार्की, जितु नेपाल, शिवहरि पौडेल, बुद्धि तामाङ, केदार घिमिरे, वर्षा राउत, नम्रता सापकोटा लगायतका कलाकारको मुख्य भूमिका रहेको यो चलचित्र अहिले पनि हाल चलिरहेको छ। कार्यक्रममा पत्रकारहरूलाई कदरपत्र वितरण गरिएको थियो भने हल सञ्चालकहरूलाई सम्मानपत्र वितरण गरिएको थियो। वितरक गोपाल काजी कायस्थले चलचित्रका निर्माता निर्देशक दीपक र दिपालाई मायाको चिरो स्वरूप आइफोन मोबाइल, घडी र चाँदीको सुकुन्दा उपहार दिएका थिए।
अब सम्बोधन मैले अघि नै गरिसक्यो होइन, के भनेदेखि वास्तवमा नेपाली चलचित्र उद्योगले यस्तो महिला पात्र निर्देशक अहिले एक नम्बर निर्देशक भन्न चाहन्छु। किनभने एवार्डहरूमा सायद नाम नलिएला, तर हामी हलुवा तर्फ, चलचित्र उद्योग तर्फबाट, वितरण तर्फबाट, अहिले दर्शकको तर्फबाट र सम्पूर्ण हाम्रो मिडिया पनि भनौँ म, किनकि यहाँ सबै मिडिया चाहिँ गलत म ठानिनँ। यस्तो एवार्डहरू भयो कि छक्का पन्जा जुन चलचित्र आज 20 वर्षपछि यस्तो चलचित्र बन्यो कि यो चलचित्र मैले चाहिँ व्याख्यै छैन। त्यस कारणले मैले के महसुस गरेँ भने कि हाम्रो दिपाश्रीजीलाई चाहिँ एउटा महिला निर्देशक भएर पनि एउटा सगरमाथासम्म सुन्छ र महिलाले पनि अहिले जुन एउटा पुरुष पात्र भएर हामी आफै बोलिरहेका छौँ, तर के भने महिला पात्र पनि उत्कृष्ट र सगरमाथा झन्डा पनि गएको छ। आज चलचित्र क्षेत्रमा उत्कृष्ट निर्देशक पनि हुन्छ भन्ने उदाहरण हुन्छ मात्रै होइन, भइसक्यो। त्यस कारणले 6 एकाउन्न 6मा उत्कृष्ट निर्देशन गरेको बाबतबाट हलवाला वितरकको तर्फबाट चाहिँ मैले के म आफै तर्फ बिके फिल्म्स छक्का पन्जाबाट चाहिँ मैले उहाँलाई उत्कृष्ट निर्देशकको गिफ्ट मैले एउटा चाँदीको श्री गणेश यसरी उपहार दिएको छु चाँदीको। त्यस कारण यो कहिले पनि यो दियो कहिले पनि निभ्दैन। श्री गणेश। अब हाम्रो प्रथम महिला दिपाश्री डायरेक्टर साहबले म प्रदान गर्नेछु।
प्रथम होइन, उहाँ कृतिमानी निर्देशक
होइन, प्रथम मैले भनेको नि प्रथम यसरी कृतिमान गरेका निर्देशक भन्नु
भाषा
दाजु भाउजू दुईजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you, thank you so much.
हक गर्नु एकचोटि।
आइफोन 7 एफडी कम्पनीबाट मैले प्रदान गरिसक्यो भने अब हाम्रो त्यस कारणले हामीले चाहिँ सबै निर्माताले दिनुपर्ने हो, तर विशेष गरी केही एउटा चाहिँ नि योगदान चाहिँ नि हाम्रो युवराज गिरीले चाहिँ
अब यो सिक्री बाँकी छ, त्यो पनि दिनु।
अहिले यो वितरण मात्र होइन कि एउटा नेपालको उत्कृष्ट एउटा चाहिँ हाम्रो चाहिँ नि बहिनी दिपाश्री निरौलाले चाहिँ उत्कृष्ट यो चलचित्र चाहिँ नि 20औं वर्षको इतिहास तोडेको हुनाले यो खुसियालीमा दुई शब्द मैले बोल्न पाएँ र सबै यो छक्का पन्जा टिमलाई म बधाई दिन चाहन्छु। नमस्कार।
ल अब एकैछिन
पानपराग पासाले त्यो एउटा भाषालाई मुद्दा हाल्दैछ अरे, दुईवटा शब्द चाहिँ त्यहाँ निकालियोस् नराखियोस् भनेर, एउटा टुँडिखेल एउटा टुरिस्ट।
यो चाहिँ बिप लाएर बुझ्नु होला होइन। अब चाहिँ म सङ्गीतकार टीका भण्डारीजी यहाँ शुभकामना दिन आउनु भएको छ र उहाँले के भन्नुभएको छ भने
अब भने पालो भएको छ इभेन्ट रिपोर्टको बारेमा जानकारी गराउने। यो हप्ता नेपाली सिनेमा बजारमा के कस्ता चलचित्रहरूले उद्घोष गरे, कुन कुन चलचित्रको के के कस्ता कामहरू अथवा गतिविधिहरू भइराखेका छन् र कुन कुन चलचित्रले प्रेस मिट गरे, यो बारेमा हामी तपाईँलाई जानकारी गराउन गइराखेका छौँ। हेरौँ यो सम्बन्धी अर्को रिपोर्ट।
बुधबार प्रचण्डमान श्रेष्ठद्वारा निर्देशित फिल्म लभ सासाको ट्रेलर सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको गीत र ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रलाई माधव वाग्लेले निर्माण गरेका हुन्। 2.5 मिनटभन्दा लामो ट्रेलरमा केकी अधिकारी र कर्म शाक्य प्रमुख भूमिकामा देखिएका छन्। निर्देशक स्वयंको लेखनमा रहेको उक्त फिल्ममा केकी र कर्मासँगै शिवानी चालिसे, रश्मि भट्ट, विकास जोशी र असिफ शाहको पनि मुख्य भूमिका रहेको छ। फिल्मलाई पौष 28 गते बिहिबारदेखि अल नेपाल प्रदर्शनमा ल्याउने तयारी भएको छ। फिल्ममा अभिनेत्री केकी अधिकारी र अभिनेता कर्म शाक्य पनि निर्माताको रूपमा रहेका छन्। चलचित्रलाई लिएर निर्माण पक्ष उत्साहित देखिएका छन्। चलचित्रलाई बिहिबार नै प्रदर्शन गर्न लागेको समेत निर्माता माधव वाग्लेले बताएका छन्।
सानो सानो रोल छ, मायालु रोल छ होइन। यो खासमा पहिला रेमन्डले गर्ने थियो, यो क्यारेक्टर चाहिँ रेमन्डले गर्नुपर्ने थियो होइन, तर उसको चाहिँ त्यो बेलामा हात भाँचेको थियो सायद, हात भाँचेर उसले गर्नु भ्याएन। अनि त्यसपछि प्रचण्डले मलाई फोन गर्यो, एउटा सानो रोल छ यार, केमियो मात्रै गरिदिनुपर्छ भनेर भन्यो। केमियो भनेर त एकछिनको हुन्छ नि होइन, तर त्यत्रो धेरै सिनको केमियो फर्स्ट टाइम लभ सासामा भएको छ। एनिवेज एकदम खुसी लाग्यो मलाई लभ सासामा खेलेर भनौँ न, एकदम रमाइलो भएको थियो।
आज अब मेरो मित्र माधव वाग्लेको प्रोडक्सन लभ सासा, डाइरेक्टर चन्द, केकी अधिकारी लगायत आसिफ भाइ, लभ सासालाई सफलताको कामना गर्दछु। धन्यवाद।
धेरै फिल्मले रेकर्ड बनाएको छ र रेकर्ड बन्छ के को लागि भने तोड्नको लागि। अहिले छक्का पन्जाले जुन रेकर्ड बनाएको छ त्यो तोड्नको लागि बनाएको छ, नत्र रेकर्ड बन्दैन होइन। त्योभन्दा अगाडि अब मेरो कम्पनीले फर्स्ट लभ 2010मा रिलिज गर्यो। फर्स्ट लभ जब मेरो मित्र नरेन्द्र महर्जनसँग मैले सहकार्य गरेँ र यो कम्पनी मैले म आएको हो। त्यो बेला तपाईँको मेरो स्क्रिप्ट राइटर हो प्रचण्ड मान श्रेष्ठ र उहाँलाई मैले अहिले तपाईँको रिपिट गरेको छु, उहाँसँग मैले अहिले डाइरेक्सन गरेको छु होइन। र।
र तपाईँको अब त्यो रेकर्डहरू भन्ने चिजहरू त्यो बिरलै, बहुत बिरलै बन्छ कि। अब हिन्दुस्तानमा तपाईँको करोडौँ अर्बौँ 100 करोड लगाएर फिल्म बन्छ होइन, तर त्यस्तो रेकर्डहरू बन्दैन, बिरलै बन्छ त्यस्तो रेकर्डहरू। त्यो छक्का पन्जाले गरेको छ होइन, त्योभन्दा अगाडि मैले गरेको थिएँ। मेरो फिल्म पनि 100 डेज हो, तर छक्का पन्जाले जति हल्का मनायो त्यति अब हल्का मनाएन मेरो फिल्मले। तपाईँले 51 दिन मनायो हो, अहिले जति छक्का पन्जाले हल्का मनायो त्यस्तै गरेर 51 दिन चाहिँ मेरो फिल्मले लुटले मनाएको हो। र रेकर्डको कुरा गर्ने हो भने चाहिँ मेरै फिल्मले फड्केले रेकर्ड राख्यो, त्यो पछि लुटले रेकर्ड राख्यो, त्यो पछि रेशम तिलीले रेकर्ड राख्यो, त्यो पनि मेरै फिल्म। ओपनिङ रेकर्डहरू त्यसले राख्यो, त्यो ओपनिङ रेकर्डहरू पुगेको छैन। अरू सबै रेकर्डहरू हाम्रो दिपकजी र दिपाजीले सबै तोडिदिनु। त्यो रेकर्ड बनेको त हामीले नै तोड्नको लागि बनाएको रेकर्ड हो, त्यो आगामी दिनमा तोड्छ। तर यो फिल्मको हामीले त्यस्तो एक्सपेक्ट गरेका छैनौँ। अब भगवान्ले गर्दा दर्पण छारा भइदिन्छ भने त हामीले के भन्नु, छक्का पन्जा भइदिन्छ भने हामीलाई केही भन्नु छैन होइन। तर चाहिँ हाम्रो चाहिँ के भन्दा अहिले तपाईँको मल्टिप्लेक्सहरूको सहयोग र चलचित्र साथी चलचित्र परिवारको सहयोगले गर्दा चाहिँ अहिले कलेक्सन अलिकति राम्रो हुन्छ होइन। अब योभन्दा अगाडि तपाईँको भन्दा तपाईँहरूको अहिले अब पत्र पत्रिकामा हेर्दा र गर्दाखेरि अब पातै भएको हाम्रो भनेर भन्नु तपाईँले त्यो मात्रै हेर्नुभयो, अरूले एउटा ट्रेलर देखाउँछ, मैले तपाईँलाई कतिवटा ट्रेलर देखाउँछु।
छायाङ्कनको लागि पोखरा जाँदै गर्दा फिल्म प्रेमगीत 2 युनिट बोकेको गाडी दुर्घटनामा परेको छ। निर्माता सन्तोष सेन, निर्देशक रामशरण पाठकसँगै अभिनेता प्रदीप खड्का, कैलाश कटुवाल सवार गाडी ट्रकसँग ठोकिएको थियो। धादिङको गल्छीभन्दा करिब 4 किलोमिटर अगाडि महादेव बेसी नजिकै घुम्तीमा पुग्दा विपरीत वेबाट आएको ट्रकले उल्लेखित 4 सवार जीपलाई ठक्कर दिएको थियो। फ्रन्ट टु फ्रन्ट भएको ठक्करबाट निर्माता सन्तोष सेनको दाहिने हातमा चोट लागेको छ भने निर्देशक पाठकको टाउकोमा चोट लागेको छ। दुवैको अवस्था भने सामान्य छ। राजधानीको ट्रमा सेन्टरमा उपचाररत सेन र पाठकको एक्सरे रिपोर्टले सेनको दाहिने हातको कुइनामा चोट पुगेको देखाएको छ। एक्सरेमा हड्डी टुटेको देखिएपछि उनको अपरेसन गर्नुपर्नेछ। यद्यपि ट्रमा सेन्टरमा डाक्टरको समय नपुगेको बताएपछि थप उपचारको लागि बीएनबी अस्पताल ललितपुरमा लगिएको छ। निर्देशक निर्मातासँगै रहेका दुई अभिनेताको अवस्था भने सामान्य छ। निर्माता र निर्देशक नै अकस्मात दुर्घटनामा परेर घाइते भएपछि फिल्मको छायाङ्कन तत्कालै रोकिएको छ। फिल्मको छायाङ्कन कम्तीमा एक हप्ता रोकिने बताएको छ। नेपालमा अहिले चलचित्र अवार्डको लहर नै चलेको छ। विभिन्न नाममा अवार्डको आयोजना गर्ने क्रम चलेपछि अहिले मिडिया, कलाकार र दर्शकले यसप्रति चासो देखाउन पनि छाडेका छन्। यति मात्र होइन, अवार्डमा पुग्ने कलाकारको सङ्ख्या पनि बिस्तारै घटिरहेको छ। अवार्डमा अहिले कलाकार पुग्न नै छाडेका छन्। यो वर्ष नै आयोजना भएका धेरै अवार्डमा कलाकारको सङ्ख्या कम हुनुले पनि अवार्डप्रति कलाकर्मीले चासो देखाउन छाडेको प्रष्ट हुन्छ। शुक्रबार दुबईमा आयोजना हुन लागेको 9औं नेफ्टा अवार्डको तयारी अहिले अन्तिम चरणमा पुगेको छ। आयोजकले तयारीका लागि भन्दै व्यवस्थापन टिमलाई दुबई पठाइसकेको छ भने कलाकारको टोली बिहिबार दुबई पुग्नेछ। नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन यस्तो अवार्डले सहयोग गर्छन् भन्ने आयोजकको विश्वास छ। तर दुवै अवार्डमा सहभागी नै नहुने कलाकारको नाम समेत प्रचार गरिएको पाइएको छ। आयोजकले सुरुवातमै अवार्डमा सहभागी नहुने जानकारी गराएका नायक अनमोल केसीको नाम समेत बेचिएको पाएको छ। नायक भुवन केसीले भने अवार्डमा अनमोल र म सहभागी हुँदैनौँ, तर दुबईमा भने हामी दुवैजना आउँदैछौँ भनेर टिकट बेचिएको रहेछ। म हाम्रा शुभचिन्तक र फ्यानहरूलाई अवार्डमा सहभागी नहुने जानकारी गराउँछु, भुवनले भने। अवार्डमा सहभागिताका लागि आग्रह गर्दै नेफ्टाका अध्यक्ष र महासचिव हाम्रोमा आउनुभएको थियो, तर हामीले अवार्डले नेपाली चलचित्रको विकास र विस्तारमा टेवा पुग्ने भन्दै सफलताको शुभकामना दिएका छौँ। विभिन्न कारणले अवार्डमा उपस्थित हुन नसक्ने भुवनले पहिले नै जानकारी गराएका थिए, तर आयोजकले भने अनमोल केसी आउँदैछन् भनेर प्रचार गरिरहेको छ। भुवनले अनमोल र आफ्ना फ्यानलाई यो विषयमा नझुकिन पनि आग्रह गरेका छन्। अवार्डमा अन्य नाम चलेका कलाकार पनि सहभागी नहुने बुझिएको छ, तर उनीहरूको तस्बिर राखेर प्रचार गरिएको छ। नायक दयाहाङ राई, सौगात मल्ल, नायिका रेखा थापा, प्रियङ्का कार्की लगायत कलाकार पनि अवार्डमा सहभागी नहुने बुझिएको छ, तर उनीहरूको नाम प्रचार सामग्रीमा समावेश छ। भुवनका अनुसार अनमोललाई नेफ्टाले पपुलर स्टार अफ the इयरको award दिने आश्वासन दिएको थियो। यस्तै भुवनलाई पनि कुनै गरिमामय अवार्ड दिने बताएको थियो। यसको अर्थ के अवार्डमा सहभागी भए मात्र कलाकारले अवार्ड पाउने हुन्? यदि अवार्डका लागि योग्य भएको खण्डमा सहभागी नभए पनि पाउनुपर्ने होइन र? यसै त नेपालका धेरै अवार्ड पाउनेले भन्दा पुग्नेले पाइरहेका छन्। यसमाथि सहभागी भएको खण्डमा यो अवार्ड र त्यो अवार्ड दिन्छौँ भन्नु कतिसम्म जायज होला?
नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजार विस्तारका लागि यस्ता खालका अवार्डले पक्कै टेवा पुग्नेछन्, तर यस्ता अवार्डहरूले विकराल रूपमा विकृति फैलाउँदै गइरहेको पनि छ। टिजर र केही तस्बिर सार्वजनिक भएपछि दर्शक र चलचित्रकर्मीको आँखामा परेको यस चलचित्र दायरीको एक आइटम गीत सार्वजनिक गरिएको छ। चैत्र 11 गतेबाट रिलिज हुने चलचित्रको आइटम गीतमा चलचित्रका मुख्य कलाकारहरूलाई फिचरिङ गरिएको छ। छुल्ठिम इन्टरटेनमेन्ट र एयर क्रू प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको यो चलचित्रमा रेखा थापा, छुल्ठिम गुरुङ र सनी सिंह मुख्य भूमिकामा देखिएका छन्। चलचित्रलाई अनिल योन्जनले निर्देशन गरेका हुन्। निर्माण पक्षले आइटम गीत सार्वजनिक गरेर चलचित्रको चर्चालाई अझ उचाइमा लैजान खोजेको देखिएको छ। पैसा न कौडी बोलको गीत निखिल विश्वासको शब्द तथा सङ्गीत छ भने रेशमा फुनको स्वर रहेको छ। भिडियोमा गम्भीर विष्टको कोरियोग्राफी रहेको छ। शिवराम श्रेष्ठको छायाङ्कन रहेको चलचित्रमा प्रवीण श्रेष्ठको सम्पादन र छेदेन गुरुङको कथा रहेको छ। निर्देशक अनिलले आइटम गीत कथाको डिमान्ड भएकाले समावेश गरिएको बताएका छन्। लभ र कमेडी गीत चलचित्रमा समावेश भए तापनि सबैको सल्लाहमा आइटम गीत नै सार्वजनिक गरेको उनले बताएका छन्। निर्माता तथा कलाकार छुल्ठिमले 4 रात लगाएर आइटम गीत खिचिएको बताएकी छिन्। रेखा थापा पहिलोपटक यस चलचित्रमा खलनायकको भूमिकामा प्रस्तुत भएकी छिन्।
इभेन्ट रिपोर्टको बारेमा जानकारी गराइसकेपछि अब भने पालो भएको छ अपकमिङ मुभिजको बारेमा तपाईँहरूलाई जानकारी गराउने। यतिखेर नेपाली बजार अलिक तातिरहेको अवस्था छ अथवा नेपाली सिनेमाहरूले राम्रो व्यापार गरिरहेको अवस्था छ र नेपाली सिनेमा बजारमा के कस्ता चलचित्रहरू कुन कुन डेटमा आउँदैछन् त यो बारेमा तपाईँलाई हामी जानकारी गराउन गइराखेका छौँ। र नेपाली सिनेमा बजारमा अपकमिङ मुभिजहरू कतिवटा रहेको छ यो बारेमा जानकारी गराउने क्रममा तपाईँहरू समक्ष राख्न गइरहेको छु यो अर्को रिपोर्ट।
काठमाडौँ बाहिरको प्रचार सकेर अहिले चलचित्र समर्पण टिम काठमाडौँ आइपुगेका छन्। चलचित्र चल्न 5 दिन बाँकी रहँदा यसको निर्माण पक्षले गीत र ट्रेलर सार्वजनिक गरिएको छ। चलचित्रको छायाङ्कन बङ्गलादेश र नेपालमा गरिएको हो। टङ्क बुढाथोकीको शब्द, सङ्गीत र स्वर रहेको यो गीतमा टङ्क र मनिषा पोखरेलको स्वर रहेको छ। चलचित्रमा कैलाश तामाङ, रन्जु शर्मा, रुबिना शर्मा, अनु पराजुली, आशा भूषाल, रोशन खनाल, विश्व लामा, प्रयास लामा लगायतका कलाकारको अभिनय रहेको छ। रोजन रखालको प्रस्तुतिमा तयार भएको यो चलचित्रलाई इमराज सिद्दिकीले निर्माण गरेका हुन्। पौष 15 गतेबाट यो चलचित्र देशभरका हलमा रिलिज हुने तयारीमा रहेको छ। मोफसलका विभिन्न सहरमा पुगेर पत्रकारसँग अन्तर्क्रिया गर्नमै यसको टोली व्यस्त देखिएको छ। नयाँ कलाकार लिएर चलचित्र निर्माण गरेकाले पनि प्रचारमा अझ सक्रिय हुनु परेको निर्माण पक्षले बताएको छ। चलचित्र समर्पणलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्।
एकदमै भइरहेछ होइन। भर्खर भर्खर हामी काठमाडौँ बाहिर पनि गएर प्रमोसनको लागि नै गएर 2-3 दिन भयो फर्केको, एकदमै बिजी छौँ। त्यति धेरै सङ्घर्ष गर्नु पर्यो आउनको लागि भन्ने त छैन होइन, तर जे होस् सुटिङमा चाहिँ हल्का गाह्रै भएको थियो, फर्स्ट भएको भएर हल्का गाह्रो भएको थियो, तर आउनलाई चाहिँ त्यति धेरै सङ्घर्ष चाहिँ गर्नु परेन। यस्तो हो, मलाई चाहिँ अहिले अचानक त्यो सोच आएर म आएको होइन होइन, जे होस् मलाई चाहिँ बच्चैदेखिको इन्ट्रेस्ट थियो आउनलाई, मलाई मनपर्छ यो फिल्ड, मलाई मनपर्थ्यो, मलाई इन्ट्रेस्ट थियो बच्चैदेखि होइन। अनि आउँछु एक दिन आउँछु म भनेर त सोचेको थिएँ, तर कहिले भनेर चाहिँ निश्चित थिएन। अब अहिले चाहिँ यही समर्पण नै फर्स्ट हो, त्यो आएँ। आशा त एकदमै धेरै छ होइन, अब फर्स्ट काम पनि राम्रो गर्ने कोसिस गरेका छौँ, अब रेस्पोन्स कस्तो आउला भनेर मात्र कुरिरहेको, तर आशा त एकदमै धेरै नै छ। मैले चलचित्रमा गरिसकेपछि समर्पणमा मेरो क्यारेक्टर कस्तो छ भने अहिलेको युथ जेनेरेसनको हिसाबमा होइन, अहिलेका युवा युवतीहरू कसरी जिउन चाहन्छन्, कसरी बाँच्न चाहन्छन्, उहाँहरूको माइन्ड कतिको फ्री राखेर हिँड्न चाहन्छन्, त्यो सबै त्यस्तो खालको क्यारेक्टर छ मेरो। त त्यो हेरेपछि चाहिँ सायद अहिलेको युवा युवतीहरूले चाहिँ कसरी जिउनु पर्दो रहेछ भनेर थोरै म्यासेज पाउनुहुन्छ। यस्तो हो, मैले डाइरेक्टरलाई त सुटिङ स्पोटमै गएर भेटेको होइन, त्योभन्दा अगाडि त मैले भेटेको थिइनँ, तर यसमा जो प्रस्तुतकर्ता हुनुहुन्छ रोजन रखालज्यू, उहाँलाई चाहिँ मैले पहिलेदेखि चिन्थेँ, उहाँकै थ्रु हो यसमा अभिनय गरेको छु। सङ्घर्ष त नेपालमा गर्दा नि गरेकै हो होइन, अनि तर बाहिर जाँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ नि, फर्स्ट भए तापनि नेपालमा भन्दा हल्का डिफ्रेन्ट, अनि त्यहाँनिरको मान्छेहरूको ल्याङ्ग्वेज नमिले पनि, ल्याङ्ग्वेज सेम नभए पनि हल्का डिफिकल्ट त भइरहेको थियो होइन, तर जे होस् रमाइलो भयो, राम्रै भयो। यस्तो समर्पण हिट भयो, राम्रो भयो भने पनि मलाई यही क्षेत्रमा यस्तै रूपमै देख्न पाउनुहुनेछ होइन। यदि भएन या केही प्रब्लमहरू आयो यसमा भने पनि मलाई यस्तै नै देख्न पाउनुहुनेछ यही फिल्डमा।
तपाईँले फिल्म हेर्नुभयो?
पुरा त हेरेको छैन, तर डबिङको टाइममा जे होस् मैले कस्तो काम गरेको छु त्यो चाहिँ हेरेँ।
कस्तो तपाईँको काम चाहिँ कस्तो भएको रहेछ?
मैले जतिसम्म गरेको थिएँ राम्रै भएर रहेछ।
भनेपछि पूर्ण आशा तपाईँलाई छ?
हजुर।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ पुस 15मा समर्पण मुभी आउँदैछ, पुरा अल नेपाल चल्दैछ। एकचोटि चाहिँ नजिकका हलहरूमा गएर प्लिज एकचोटि हेरेर के कसो छ प्रतिक्रिया दिनुहोला।
अर्को
अहिलेसम्म चाहिँ छैन।
चित्रको अब यो जुन रिलिज डेट नजिकिँदै गर्दा हामी अहिले प्रमोसनकै निम्ति पत्रकार साथीहरूसँग भेटघाट, यसरी यहाँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग अलिकता गहिरो सम्बन्ध बढाउँदै गएका छौँ। अब यसले सायद राम्रै पोजिटिभ रोल खेलिरहेको अवस्था। यो मेरो खास त कलाकारिता क्षेत्र भनेर जुन म कलाकारको हिसाबमा 56-57तिर इन्ट्री मारेँ। काम गर्दै जाँदाखेरि अब त्यो आफूले सोचेको जस्तो यस्तो गर्न पाए हुन्थ्यो, यसलाई यसरी पर्दामा उतार्न पाए हुन्थ्यो भन्ने खालको सोचहरू लगभग लगभग बढ्दै गए पछाडि मैले योभन्दा अगाडि जस्तो यो कस्तो परिस्थिति भन्ने चलचित्र जुन एक वर्ष अगाडि रिलिज भएको थियो त्यसमा पनि म आफूले लेखेको हुँ। त्यसै गरी अन्डर 19 लगायतका अरू दुई चारवटा पनि लेखेको छु। ठ्याक्क लेख्ने इन्ट्रेस्ट कसरी आयो भनेर सोध्दै गर्दाखेरि मैले भन्न मन लागेको कुरो चाहिँ काम गर्दाखेरि यस्तो खालको गर्न पाए हुन्थ्यो भनेर एउटा कन्सेप्ट जुन फुट्छ त्यसैलाई चाहिँ मैले एउटा स्क्रिप्टमा उतारेँ, जसले चाहिँ अब एउटा पर्दामा चाहिँ दर्शकले अब फिल्मको रूपमा देख्न पाउनुहुनेछ। त्यही नै कुरा प्रेममा नै समर्पण हो, मतलब मायामा नै समर्पण हो, एक अर्कामा जुन माया प्रीतिमा नै समर्पण हुने खालको स्टोरी हो। यसलाई हामीले बेसिकली भन्नुपर्दाखेरि लभ स्टोरी फिल्म होइन, प्रेममा नै समर्पण भन्नुपर्ने हुन्छ। वास्तवमा यस्तो होइन, जुन मिडियामा हल्ला भएको छ यस्तो खासै त्यस्तो केही होइन। बसन्त सरको विषयमा भन्नुपर्दाखेरि उहाँ नितान्त व्यक्तिगत कामले अलिकता बिजी भएँ सर, तपाईँ हुनुहुन्छ क्या, तपाईँले गर्दै हुनुहुन्छ, तपाईँ गर्दै हुनुभयो भएर मैले त्यति टाइम दिन पनि पाएको छैन, त्यसमा दुःख नमान्नु भनेर उहाँले पटक पटक भन्नुभएको छ। कतिपय फ्यामिली कुराहरू, पारिवारिक कुराहरूले चाहिँ उहाँलाई अलि ब्याक तानेको हो कि भन्ने मलाई पनि लागेको छ। उहाँको खै के प्रब्लम छ भन्दै हुनुहुन्थ्यो। मैले यहाँलाई थोरै कुरा गर्न चाहेँ मेरो ब्याकग्राउन्डको बारेमा। म लगभग 70 69 70 होइन 59तिर हो सायद, 70 त धेरै पछाडि भयो, 59तिर म यस चलचित्र क्षेत्रमा कलाकारको हिसाबमा लगभग आइसकेको अवस्था हो। त्यो मेरो बल्लु भाइ भन्ने फिल्ममा मैले फर्स्ट इन्ट्री मारेको थिएँ, जसमा एउटा नेगेटिभ क्यारेक्टरबाट छोटो रोल, सानो रोलबाट भए पनि मैले एउटा राम्रो रोल पाएको थिएँ त्यसमा, जसलाई जनक खकुरेलजीले डाइरेक्सन गर्नुभएको थियो। म त्यसबाट इन्ट्री मारेको हुँ। मलाई लागेको थिएन म पोजिटिभ क्यारेक्टर अथवा एज अ चलचित्रमा हिरो भनिन्छ त्यो नायकको भूमिका गर्न पाउँछु भनेर मैले सोचे पनि थिएन। मैले एउटा कलाकार बन्छु, म राम्रै कलाकार बन्छु भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यो भएपछि मैले चलचित्र क्षेत्रलाई आत्मसात गरेर छिरेँ। त्यस पछाडि अब काम गर्ने क्रममा त्यतिखेरै हाम्रो डाक्टर साहबहरूले अब तिमी जस्तो मान्छे, भाइ भन्नुहुन्थ्यो मलाई मायाले सायद होइन, भाइ तिमी जस्तो मान्छे यति धेरै मिहिनेत गर्छौ होइन, म आफूले आफूलाई भन्नु त त्यति नहोला, तैपनि मेहनती केटो लाग्यो मलाई, किन अब यो सानोतिनो रोल गर्छौ होइन, राम्रै रोल गर, म तिमीलाई चान्स दिन्छु भन्ने खालको कुरा गरिसक्नु भए पछाडि मैले नाम लिन चाहेँ मेरो रकी भन्ने फिल्म जुन चाहिँ 64 सालमा सुटिङ भएको थियो, 66तिर आएर रिलिज भएको हो। त्यो फिल्ममा दिनेश पौडेलले डाइरेक्सन गर्नुभएको छ। उहाँले मलाई एउटा सामान्य कुरा राख्नुभयो अनि मैले भने मेरो साथीसँग सल्लाह गर्दाखेरि, मेरो जो मलाई यो क्षेत्रमा चाहिँ ल्याउनु भयो उहाँसँग सल्लाह गर्दाखेरि उहाँले भन्नुभयो हुन्छ गर्नुहोस्, हामी पनि सपोर्ट गरौँला बरु भनिसक्नु भए पछाडि गरौँ न त, के हुँदो रहेछ त भनेर चाहिँ अब आँट्यो। त्यस पछाडि पोजिटिभ एउटा एज अ फिल्ममा भन्नुपर्दा हिरो क्यारेक्टरबाट म इन्ट्री हुन सक्ने पहिलो सम्भावना मैले त्यहाँनिर चाहिँ अब पाएँ होइन। त्यो भइसके पछाडि मैले चान्स मारेँ त्यहाँबाट। अनि त्यतिखेर हल्का अब लगानी रूपमा व्यावसायिक रूपमा जानुपर्छ कि क्या हो भन्ने कुरा मेरो साथीले सल्लाह दिनुभयो। त्यो भएपछि अब तँलाई कसैले सपोर्ट नगरे पनि अब आफ्नै ढङ्गले पनि अगाडि बढ्नु सक्छ, म छु त्यसको ब्याकग्राउन्डमा होइन। त्यो भएको कारणले तँलाई मैले यो ढङ्गले चाहिँ सिफारिस गर्छु, मतलब सपोर्ट गर्छु, लाग भन्नुभयो उहाँले। उहाँ नै हो सायद मेरो जीवनमा पहिलोचोटि तँ तर ममा चल्ने साथी होइन, उहाँले भन्नुभयो। त्यो भइसके पछाडि उहाँकै सल्लाहअनुसार म यस क्षेत्रमा इन्ट्री मारेँ 64 सालमा। पहिलो कुरो त चलचित्र अल नेपाल रिलिज हुँदैछ पुस 15 गते होइन। पुस 15 गते अल नेपाल रिलिज भइरहेको अवस्थामा आफूलाई कहाँ पाइक पर्छ होइन। अब नेपालैभरि छरेर रहनुभएको नेपाली चलचित्र प्रेमी नेपाली दर्शकहरूलाई मैले यति नै भन्न चाहेँ, आफूलाई पाइक पर्ने हलमा गएर चाहिँ आफूले चाहेअनुसारको ठाउँमा होइन टिकट काटेर हाम्रो समर्पण भन्ने चलचित्र हेरिदिनु होला।
हेरिसके पछाडि त्यसको फिडब्याक के हो, तपाईँको अब राम्रो नराम्रो होइन, त्यसको चाहिँ अब भूमिकाको बारेमा एकचोटि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु, ताकि दोस्रो चलचित्र मैले अघि पनि उद्घोष गरेँ, मेकिङ हुन लागेको चलचित्रमा पनि मैले सुधार्ने मौकाहरू पाओस् होइन, यही भन्न चाहेँ।
पौष 29 गतेलाई प्रदर्शन मिति तोकिएको अर्को चलचित्र हो शब्द। चलचित्रमा नायक सौगात मल्ल र कलाकार कमली वाइबा मुख्य भूमिकामा छन्। साथमा एक गुरुङ, अनुभव रेग्मी, ओसिन भट्टराई लगायत चलचित्रमा देख्न सकिन्छ। चलचित्रले प्रेमको शब्द खोजेको छ। मुख्य कलाकार कमली र उनको जीवनीमा आउने विभिन्न युवाहरूको कथामा यो चलचित्र बुनिएको निर्माण पक्षले बताएको छ। हरेक प्रकारको अभिनय गर्न सक्ने नायक मल्लले यो चलचित्रमा गाउँले युवकको भूमिका निर्वाह गरेका छन्। हल सञ्चालक तथा निर्माता छिरिङ दोर्जे लामाको लगानी रहेको यो चलचित्रलाई ओम ओम श्री वज्रयान पिक्चर्स प्रालीको ब्यानरमा निर्माण गरेको हो। चलचित्रमा राजन राज शिवाकोटी र गैरे सुरेशको सङ्गीत रहेको छ। चलचित्रलाई सन्तोष शिवाकोटीले निर्देशन गरेका हुन्। एकपछि अर्को चलचित्रमा काम गरिरहेका नायक निखिल उप्रेतीको यो वर्ष अहिलेसम्म कुनै पनि चलचित्र रिलिज भएका छैनन्। पौष 29 गते रिलिज हुने चलचित्र किङपछि उनको यो वर्षका लागि रिलिजको खाता खुल्नेछ। एक्सन किङको उपाधि पाएका नायक उप्रेतीको एक्सन र एक्सनले भरिएको चलचित्र किङको ट्रेलर सार्वजनिक भएको छ। सबीर श्रेष्ठले निर्देशन गरेको चलचित्रको ट्रेलरमा एक्सनलाई प्राथमिकता दिएको छ। चलचित्रमा निखिलको साथमा अनुप विक्रम शाही र बेनिसा हमाल मुख्य भूमिकामा छन्। चलचित्रको ट्रेलरले बेनिसा हमाल नाम गरेकी युवतीका लागि अनुप र निखिलले गरेको भिडन्तमा चलचित्र बुनेको बुझ्न सकिन्छ। जगन श्रेष्ठको प्रस्तुतिमा तयार भएको चलचित्रलाई जयन श्रेष्ठले निर्माण गरेका हुन्। आखिर चलचित्रको शीर्षक अनुसार किङ को त, यसका लागि दर्शकले पौष 29 नै कुर्नुपर्ने हुन्छ। चलचित्रमा अनुप विक्रम शाही पहिलोपटक भिलेनको रूपमा देखा पर्दैछन्।
कार्यक्रम फिल्मी फन्दा यहाँहरूले काष्ठमण्डप टेलिभिजनमा हरेक बिहिबार बेलुका 8:30 बजे, यसै गरी डिसोम इन्टरटेनमा 102 नम्बर च्यानलमा हरेक दिन बिहान 8 बजे र यसै गरी फिल्मी फन्दा टिभी च्यानलमा पनि तपाईँहरूले युट्युबमा हरेक तपाईँहरूको समय अनुकूल हेर्न सक्नुहुनेछ। हस् त, यिनै गतिविधिसहित कार्यक्रम फिल्मी फन्दाको समय सकिसकेको छ। अर्को हप्ता यसै समय कार्यक्रम फिल्मी फन्दा लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण फिल्मी फन्दा टिमलाई बिदा दिनुहोस्। तर तपाईँहरू पनि कार्यक्रम फिल्मी फन्दा हेर्दै गर्नुहोला। नमस्ते।